दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। आज गोर्खा मिडियाको हेर्दै हेर्दैको श्रृङ्खलामा म अहिले भर्खरै आलोचनामा भर्खरै मात्रै ओपनिङ भएको, अस्ति 19 तारिक सन्डे ओपनिङ भएको चाहिँ नमुना एस्थेटिक कोरियन स्किन केयरमा भर्खरै आएको छु। यहाँ चाहिँ के के हुन्छ, के के गरिन्छ भनेर म यहीँकै हाम्रो स्टाफसँग केही कुराकानी गर्नेछु। बहिनी, हजुरको शुभ नाम के होला?
Hi, namaste. This is me, Shrishti Limbu. I'm a staff here. So म आज चाहिँ तपाईँहरूलाई सबै होल टुर भनिदिन्छु है एक एक गरेर।
हजुर, यो काउन्टर भयो।
यो काउन्टर भयो,
यो ओपनिङ कहिले भएको थियो?
यो चाहिँ ओपनिङ अक्टोबर 19मा भएको थियो।
अक्टोबर 19मा।
हजुर, सृष्टि लिम्बू।
हजुरको नाम के अरे? सृष्टि लिम्बू।
हजुर
ओके, यहाँ चाहिँ के के पाइन्छ, के के छ यहाँको सुविधाको बारेमा भनिदिनुहोस् न।
हजुर, हस्, ओके। सो यो चाहिँ प्रडक्टहरू हो, यो चाहिँ सबै कोरियामा बनिएको हो। सो मेड इन कोरिया हो।
हजुर
यसमा चाहिँ हामीले हाम्रो ट्याग मात्रै राखिदिएको हो। यो चाहिँ प्रडक्टहरू चाहिँ ओरिजिनल्ली कोरियामै बनिएको हो अनि यो क्लिनिकली टेस्टेड पनि छ।
हजुर
प्लस यो हाम्रो बाहिरको काउन्टर रुम भयो, रिसेप्सन यहाँ भयो। अनि यो भयो हाम्रो कन्सल्टेसन रुम। यसमा चाहिँ हामीसँग डक्टर हुनुहुन्छ। तपाईँहरू यहाँ आएर रिगार्डिङ तपाईँको स्किनको बारेमा डक्टरसँग मजाले कन्सल्ट गरेर उहाँले तपाईँलाई ट्रिटमेन्ट सजेस्ट गर्नुहुन्छ। सो यो भयो कन्सल्ट रुम। अनि हामीले स्किनहरू यसरी एनालाइजहरू गर्छौँ होइन।
हजुर।
यो चाहिँ सबै डक्टरले गर्नुहुन्छ, उहाँ चाहिँ प्रोफेसनल डक्टर हो, डर्मेटोलोजिस्ट हो। अनि यो हाम्रो बाथरुम भइहाल्यो। अनि यो अर्को भयो प्रोसिडर रुम। यसमा चाहिँ हामी CO2 fractional laser ट्रिटमेन्टको मसिन भयो। यो भयो हाइफुको मसिन। प्लस यही हो हाम्रो। सो यो चाहिँ हाम्रो नेक्स्ट रुम। यो चाहिँ हामी यहाँ ट्रिटमेन्टहरू गर्छौँ, जस्तै कार्बन भयो, हाइड्रो भयो, अनि यही भयो बोटक्सहरू पनि हामी यहीँ गर्छौँ।
यसमा चाहिँ
सरी, अलिक मेसी छ, जस्ट हामीले भर्खर ट्रिटमेन्ट गरिसकेको हो। So this is our third room. यसमा चाहिँ हामी लेजर गर्छौँ, लेजर हेयर रिमुभल। यो भयो लेजरको मसिन। यो भयो हाम्रो, यो पनि हाइफुको भयो। यो चाहिँ प्राइभेट एरियाको हो, यो हाइफुको। अनि
यसमा चाहिँ के यो के भन्नु पर्यो?
यो चाहिँ लेजर हेयर रिमुभल।
यो पर्मानेन्ट हेयर रिमुभ हुन्छ यो।
हजुर, यो चाहिँ पर्मानेन्टली हामीले सेसन वाइज गरेपछि तपाईँहरूको बडीमा आउने हेयर चाहिँ कम्प्लिटली स्टप हुन्छ। प्लस यो भयो हाइफु फर प्राइभेट पार्ट। यस तपाईँको ब्ल्याडरमा प्रब्लमहरू हुन्छ, लिकेज, युरिन लिकेजहरू छ भने त्यसको लागि पनि हामीसँग ट्रिटमेन्ट छ। सो नमुना चाहिँ अस्ति भर्खर अक्टोबर 19मा ओपन भएको छ। सो तपाईँहरूलाई स्किनको कुनै पनि ट्रिटमेन्ट गर्नु छ या तपाईँ स्किनमा केही प्रब्लम छ भने तपाईँलाई डक्टरसँग कन्सल्ट गर्नु छ भने यहीँ नमुनामा आए हुन्छ। यहाँनिर चाहिँ हामीसँग प्रोफेसनल डक्टर, उहाँ चाहिँ डर्मेटोलोजिस्ट हो, उहाँ चाहिँ एकदम एक्सपिरियन्स हुनुहुन्छ। उहाँबाट तपाईँले कन्सल्ट गरेर कुनै पनि ट्रिटमेन्ट उहाँले रेकमेन्ड गर्नुहुन्छ तपाईँको स्किनको लागि, तपाईँले यहाँ आएर गर्दा हुन्छ। सो यो चाहिँ तपाईँहरूकै फेसिलिटीको लागि पनि हो, यत्रो खोलिदिएको छौँ हामीले तपाईँहरूकै लागि हो, किनभने अब त्यत्रो लन्डनहरू टाढो टाढो जानु परेन। सो जुनै पनि ट्रिटमेन्टहरू गर्नु छ भने यहीँ आउनुहोस् अनि एकदमै एफोर्डेबल छ प्राइसहरू पनि। सो ट्रिटमेन्टहरूमा चाहिँ हाम्रो बोटक्स भयो, laser hair removal, CO2 fractional laser, HIFU, plus microneedling, chemical peel, lemon bottle, त्यो चाहिँ लाइक फ्याट लसको लागि हो। प्लस हामीसँग हाइड्रोफेसियल एडभान्समा पनि छ। सो एसेट्रा लाइक धेरैवटा हामीसँग ट्रिटमेन्टहरू छ। तपाईँहरू यहीँ आएर हामीसँग कन्सल्ट गरेर या त डक्टरलाई देखाएर डक्टरको रेकमेन्ड अनुसारको ट्रिटमेन्टहरू तपाईँहरू गर्न सक्नुहुन्छ। Okay, hope to see you everyone here. लोकेसनको लागि चाहिँ हाम्रो यो चाहिँ अल्डरसटमा लोकेटेड छ, युनियन यार्डको भित्रको स्ट्रिटमा, म्याकडोनल्ड्सको ठ्याक्कै त्यही लाइनमै छ माथि। तपाईँहरूले त्यहीँ सोध्दै आउँदा पनि हुन्छ, सबैले चिन्नुहुन्छ। त्यही भएर लोकेसन चाहिँ त्यही हो।
दर्शकवृन्द, ब्युटिसियन सुजाता राईसँग म छोटो कुराकानी गर्नेछु। सबभन्दा पहिला सुजाताजी, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
Thank you very much दाइ।
आरामै हुन्छ?
हजुर, एकदम।
तपाईँको यो ब्युटिसियनको बारेमा छोटो कुराकानी गर्नेछु। यो नमुना भन्ने चाहिँ तपाईँको यो भर्खरै मात्रै खोलेको चाहिँ यो नमुना एस्थेटिक, नमुना एस्थेटिक यो एकदमै नयाँ भर्खरै खोलेको भयो।
हजुर, एस्थेटिक, हजुर, स्किन केयर, हजुर
योभन्दा पहिला तपाईँको धेरै नमुना हेयर सेलुनहरू छ नि, कतिवटा छ तपाईँको?
हजुर। हाम्रो योभन्दा पहिला चाहिँ अहिले चाहिँ तिनवटा छ, हामीले चाहिँ दुईवटा चाहिँ क्लोज गर्यो।
तिनवटा। दुईवटा क्लोज गरिसक्यो।
हजुर
योभन्दा पहिला तिनवटा खोलिसकेको थियो।
हजुर।
कहाँ कहाँ खोलेको थियो?
क्यानमा अनि लन्डनमा दुईवटा, अनि यो गरेर अनि स्टिल तिनवटा चाहिँ छ हाम्रो अर्को पनि।
ए, दुईवटा क्लोज गरेर भए पनि दुईवटा स्टिल छ, तिनवटा स्टिल छ।
तिनवटा,
कहाँ कहाँ छ त?
एउटा लन्डनमा छ, एउटा फार्नबोमा छ, एउटा चाहिँ ओल्डरसटमै छ। नमुना नै छ, नमुना छ।
नमुना सबै नमुना हेयर सेलुन हो
उताकोमा चाहिँ हाम्रो यो आफ्नै उयोबाट राखेर सुलभ भन्ने छ, लन्डनमा चाहिँ सुलभ भन्ने छ।
के अरे? सुलभ भन्ने त्यो पनि तपाईँकै होइन?
हजुर
ए, भनेपछि अहिलेसम्म तपाईँले त्यत्रो 5वटा खोलिसकेकोमा दुईवटा क्लोज गर्यो, तिनवटा स्टिल छ।
हजुर हजुर।
अनि त्यसमा तपाईँको कर्मचारी कति छ त?
हाम्रो हुनुहुन्छ कतिजना हुनुहुन्छ, फार्नबोकोमा हाम्रो 2-3 जना हुनुहुन्छ, लन्डनकोमा 5 जना जति छ। ब्युटी पढेको चाहिँ म चाहिँ युकेमै आएर अनि त्यहाँदेखि अब हिँड्दा हिँड्दै गर्दा गर्दै होइन अलिकति एक्स्ट्रा मार्केटमा ल्याउन त भन्ने गर्दाखेरि के ल्याउने गर्दै गर्दा पढ्दै गर्दा यही एस्थेटिकमा म छिरेँ। त्यस पछाडि अब स्किन केयरहरू हामी सबै आफ्नै ब्रान्ड बनाएछौँ। कोरियन क्रिम प्रोडक्ट मात्रै हामीले यहाँ चाहिँ युज गर्छौँ, अरू हामीले चाहिँ नेपाल इन्डिया कतैको पनि चलाउँदैनौँ, हाम्रो आफ्नै प्रोडक्ट मात्रै युज गर्छौँ।
आफ्नै प्रडक्ट भनेपछि कोरियन प्रडक्ट मात्रै छ हाम्रो यहाँ सबै स्किन केयरको लागि होइन?
हजुर हजुर हजुर
यो चाहिँ तपाईँको डक्टरको सोल्युसन अनुसार मात्रै तपाईँले गरिन्छ नि।
हजुर हजुर।
तपाईँ खुसीले आएर लु मेरो गरिदियो भने तपाईँहरूले गरिदिन्न नि होइन?
डक्टरले हजुर। हामीले यस्तो हाम्रो डक्टरकोबाट चाहिँ त्यो अब स्किन केयरमा केही उहाँहरूको प्रब्लम छ भने स्टेट आएर चाहिँ गर्न सकिँदैन। डक्टरलाई चाहिँ बुक गरेर अनि मात्रै हामीले कन्सल्ट लिएर ट्रिटमेन्ट गर्छौँ। अनि उहाँहरूले नर्मल ट्रिटमेन्टहरू हामीले पनि गर्छौँ। म पनि यो कस्मेटिक नन सर्जिकल नै पढेको, त्यही भएर म पनि हजुर म पनि नर्सिङ लेभल 3 पढेर यहाँ यो उयोमा छिरेको।
तपाईँलाई पनि थाहा छ त्यो कुरा। तपाईँको यो डक्टरको के अरे सल्लाह बिना डक्टरलाई नदेखाइकन गर्न चाहिँ अलिकति के भन्छ अरे हामीलाई त्यो रिस्की जस्तो भयो, केही भयो भने होइन? हो कि कसो के कसो?
होइन, यस्तो छ नि, हामी ट्रेनिङ प्राप्त सबैजना, म पनि नर्सिङ पढेको लेभल 3 पढेको, त्यही कारणले हामी बहिनीहरू पनि स्किन उयोबाट नै डर्मोलोजिस्ट नै पढेको बहिनीहरू हुनुहुन्छ।
ए,
सबैजना निर्धक्क भएर ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। हामीले
यो डक्टरलाई देखाउँदाखेरि यो एक्स्ट्रा चार्ज लाग्ने हो कि?
डक्टरलाई उयो गर्दाखेरि कन्सल्ट मात्रै गर्नुभयो भने चाहिँ हामीले एक्स्ट्रा चार्ज गर्छ होइन, अनि उहाँले ट्रिटमेन्ट गर्नुभयो भने चाहिँ फेरि हाम्रो उयोको चाहिँ कन्सल्टको चाहिँ फी लाग्दैन,
ए, तपाईँले डक्टरको कन्सल्ट गरेर हामीसँग ट्रिटमेन्ट गऱ्यो भने फ्री भयो, नत्र भने तपाईँको कन्सल्ट मात्रै गर्छु यो छाला सम्बन्धी के हो भनेर सोध्छ भने फी लाग्यो।
फ्री भयो। हजुर हजुर, त्यो चाहिँ
ए ओके, त्यसो भएछ झन् तपाईँको त यहीँ गऱ्यो भने डक्टरको सल्लाह डक्टरसँग देखाउने सबै फ्री हो।
एकदम हजुर।
ए ओके, कति राम्रो। अनि अरू?
हाम्रो चाहिँ डक्टर चाहिँ डर्मोलोजिस्ट पनि हो अनि स्पेसलिस्ट, अनि त्यस पछाडि उहाँ चाहिँ ट्रान्सप्लान्टहरू पनि, हेयर ट्रान्सप्लान्टहरू पनि गर्नुहुन्छ, नन सर्जिकल सर्जिकल पनि गर्नुहुन्छ। उहाँ चाहिँ लिडहरू सबै गर्नुहुने डक्टर हुनुहुन्छ, एकदम प्रोफेसनल
अन्तमा हामी झन्डै कुराकानीको अन्ततिर आएको छौँ। अन्तमा तपाईँले यो तपाईँको यो नयाँ के अरे नमुना के अरे नमुना एस्थेटिकको बारेमा केही कुरा छ भने भन्न सक्नुहुन्छ?
एस्थेटिक। भनिराख्नु पर्दा पनि हजुरहरू भिजिट गर्नु होला होइन। हाम्रो सबै टाइपको अब हुन्छ नि, आफूलाई कुनै उयोहरू नमिलेको आफ्नो फेसमा भयो भने त्यस्ताहरूलाई हामीले करेक्सन गर्ने काम गरिन्छ। आउनु होला, एकचोटि भिजिट गर्नु होला भन्न चाहन्छु।
अन्तमा सबैजनालाई एकपल्ट भिजिट गरिदिनु होला होइन, अनि तपाईँहरूले सेवा गर्ने मौका दिनुहोस् भन्दै हजुर ल, आज यस्तो व्यस्तताको बावजुद पनि मलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अनि बधाई पनि छ।
हजुर हजुर हजुर, सपोर्ट पनि गर्नु होला। हजुर, ओके, thank you दाइ।
यो अहिलेसम्म तपाईँको यो चौथो होइन, यो के अरे फर्स्ट के अरे लन्डन, सेकेन्ड फार्नबरो, थर्ड अल्बर्टसोट, अनि यो चाहिँ चौथो होइन तपाईँको 4 नम्बर।
हजुर हजुर हजुर
यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ है त।
हजुर, thank you दाइ, thank you very much,
okay भन्दै अब फेरि अर्को पाहुना लिएर म आउनेछु। त्यहाँसम्मलाई म मिलन तपाईँलाई पनि बिदा दिनुहोस्। Thank you so much, धन्यवाद।
thank you, thank you.